रिसिभर अनि सर्भिस है। पग्लिने चक्लेट त होइन,
यस्तो खिचेको लग्यो नि त्यो सबै।
हुन्छ क्लास सकिने बित्तिकै म खाइहाल्छु। हाम्रो मोबाइलमा डिफ्रेन्ट कामहरू भइरहेको हुन्छ नि होइन। एउटा चाहिँ के हुन्छ, अब एप्लिकेसन रन गऱ्यौँ हामीले, रन गरेपछि यो पेज आयो, यो भनेको एक्टिभिटीमा काम भइरहेछ होइन। युजली डिफ्रेन्ट एक्टिभिटीहरू पर्फर्म गरेर कुनै काम हुन्छ भने एक्टिभिटीमा देखिने गरी काम हुने हो, सबै एक्टिभिटीमा हुने भयो। युजली नदेखिने गरी कुनै पनि काम गर्नु छ हामीलाई भने चाहिँ अब हामी सर्भिस युज गर्न सक्छौँ है। सर्भिस भनेको देखिन्न यहाँ कुरा, भित्रभित्रै रन भइरहेको हुन्छ, एप्लिकेसनले के काम गरिरहेको छ युजरले के पनि चालै नपाउने गरी भित्रै एप्लिकेसन भित्रभित्रै चलाएर के गर्नु छ भने सर्भिसमा गर्न सक्यौँ हामीले है। त्यसपछि अर्को भनेको रिसिभरको कुरा गरेँ नि हामीले होइन। यो मोबाइलमा डिफ्रेन्ट कामहरू भइरहेको हुन्छ नि, जस्तै अब मोबाइल यो के भयो, स्लिप मोडमा गयो होइन, फेरि अन भयो होइन, ब्याट्री डाउन भयो यसमा होइन, डिफ्रेन्ट अपरेसनहरू, फोन कल आयो, एयरप्लेन मोडमा गयो, डिफ्रेन्ट कामहरू हुँदाखेरि यो मोबाइलमा चाहिँ के भइरहेको हुन्छ, एउटा ब्रोडकास्ट फैलिरहेको हुन्छ मोबाइलले, सिस्टमले है। मोबाइल अफ हुन लाग्छ, मोबाइल स्विच अन हुन लाग्छ, मोबाइल कम्प्लिट भयो, बुट कम्प्लिट भयो होइन, एयरप्लेन मोडमा गयो, फोन कल आयो, सबै कुराहरू हुँदाखेरि ब्रोडकास्ट दिन्छ उसले, र यसमा यस्तो यस्तो चेन्जेसहरू आउन लाग्छ है भनेर ब्रोडकास्ट दिन्छ। अनि त्यो ब्रोडकास्टलाई हामीले के गर्न सक्छौँ, रिसिभ गर्न सक्छौँ। त्यो रिसिभ गरेर कुनै पनि काम गराउनु छ भने हामीले गराउन सक्छौँ है। डिफ्रेन्ट एप्लिकेसनहरूले ब्रोडकास्ट रिसिभरले युज गरेर डिफ्रेन्ट एप्लिकेसन बनेको थाहा छ। एउटा एप्लिकेसनको नाम सुनेछ क्यास एन्ड एड भन्ने, पहिला चलाएको थियो नि, याद छ? फोन आउने, फोन कल आएपछि अनि यसमा एड देखिन्छ, त्यसपछि पैसा आउने एप है। उसले के गर्यो, मोबाइलमा आउने जुन फोन कल छ, फोन कल आउँदाखेरि आउने मोबाइल सिस्टमले फाल्ने ब्रोडकास्टलाई उसले रिसिभ गर्यो अनि आफ्नो एप्लिकेसन रन गराइदियो। आफ्नो एप्लिकेसनमा डिफ्रेन्ट एपहरू, डिफ्रेन्ट एडहरू देखाइदियो उसले। त्यो एड हेरे बापत युजरले पैसा पाउने भनेर एउटा सिस्टम बनाइदियो। यसमा युज के त, मेन कोर भनेको ब्रोडकास्टलाई रिसिभ गरेर काम गरिरहेको छ। त्यसरी नै अर्को एप्लिकेसन पनि छ, स्वाइप are भन्ने थियो कि छ अहिले पनि। लक स्क्रिनमा यहाँनिर यसो स्वाइप गऱ्यो भने अनि के हुने भयो, फर्स्टमा त लक स्क्रिन हुने भयो, लक स्क्रिनमै उसको एप्लिकेसन रन हुन्छ। यो स्विच जुन पावर बटन क्लिक गर्ने बित्तिकै उसको एप्लिकेसन यहाँ ठ्याक्क देखिन्छ लक स्क्रिनमा सुरुमै, अनि यहाँ एप्लिकेसनमा एडहरू यताउति देखिन्छ। यसलाई यसरी स्वाइप गर्ने एउटा राख्दै हुन्छ भ्यू, यसलाई स्वाइप गऱ्यो भने यो स्क्रिनबाट अर्को स्क्रिनमा जान्छ, होम अनलक भयो भनौँ न होइन। अनि त्यसपछि अब युजरले एड देख्यो भनेर उसले के गर्छ, पैसा दिने काम त्यहाँ पनि भएको थियो है। त्यसरी डिफ्रेन्ट कामहरू हुँदाखेरि ब्रोडकास्ट जुन आउँछ त्यसलाई रिसिभ गर्नु पऱ्यो भने ब्रोडकास्ट रिसिभर युज गर्न सक्छौँ हामीले है। सर्भिस अनि रिसिभर आज गर्ने कुरा भयो, फर्स्टमा रिसिभर गर्नु है। एकदम सिम्पल छ रिसिभरको लागि, यसमा हामीले एक्स्ट्रा केही नै गर्नु परेन, सिम्पली के गरे पुग्छ, रिसिभर क्लास बनाउने, त्यसले के कुरा चाहिँ रिसिभ गर्छ भन्ने कुरा राखिदियो भने पुग्छ। अर्को क्लास है, मसँग खानेकुरा त छ, खाना नआउने कुरा भयो, नहेर है सबैले उसलाई। हाम्रो एप्लिकेसनमा रिसिभर युज गर्न लाग्छौँ। रिसिभर युज गर्न छ भने यसैमा यहाँनिर अब क्लास फाइल के चाहिँ रिसिभर भनेर हाम्रो रिसिभर क्लास बनायो, एक्सटेन्स ब्रोडकास्ट रिसिभर गर्ने है। यसको मेथड एउटा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, कुन चाहिँ यो चाहिँ अन रिसिभ भन्ने। अब जे काम गर्नु छ सबै काम यो रिसिभमा, अन रिसिभमा गर्ने। यो हाम्रो जुन ब्रोडकास्ट रिसिभर छ यो क्लास कहिले एक्टिभ हुन्छ, यसले के कुरा रिसिभ गर्यो भने अन रिसिभमा आउँछ अनि यहाँ उसले काम गर्न थाल्छ है। यो क्लासले के कुरा रिसिभ गर्ने भन्ने कुरा चाहिँ हामीले मेनिफेस्ट फाइलमा राख्नुपर्ने हुन्छ है। मेनिफेस्ट फाइलमा एक्टिभिटीलाई डिक्लेयर गरे जस्तै रिसिभरलाई पनि डिक्लेयर गर्नुपर्ने हुन्छ। रिसिभर हाम्रो रिसिभर भयो होइन।
अनि यो रिसिभरले के कुरा कुन चाहिँ ब्रोडकास्टलाई रिसिभ गर्ने भन्ने कुरा इन्टेन्ट फिल्टर यसरी राख्नुपर्ने हुन्छ हामीले। यहाँ चाहिँ अब कुन चाहिँ एक्सन हुँदाखेरि आउने ब्रोडकास्टलाई रिसिभ गर्ने एक्सन कुनै पनि हुनसक्छ, नेम। यहाँ अब एक्सन पावर कनेक्ट हुँदाखेरि जुन ब्रोडकास्ट आउँछ त्यसलाई रिसिभ गरेर के काम गर्नु छ यसलाई युज गर्ने है। सटडाउन हुँदाखेरि जुन ब्रोडकास्ट आउँछ त्यसलाई रिसिभ गरेर के काम गर्नु छ यसलाई युज गर्ने। एयरप्लेन मोडमा जाँदाखेरि के काम गर्नु छ यसलाई युज गर्ने। सबैभन्दा सजिलो हेर्न सजिलो चाहिँ यो रहेछ, हामी यसलाई नै युज गरौँ अहिले, होइन। यसरी अब मल्टिपल ब्रोडकास्टलाई एउटा सिङ्गल रिसिभरले रिसिभ गर्न नै सक्छ है। र एयरप्लेन मोडको भयो। अर्को अब बुट कम्प्लिट हुँदाखेरि राख्नु मन छ एक्सन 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 खै त यहाँ चाहिँ बुट कम्प्लिट हुँदाखेरि अब हाम्रो एप्लिकेसन बुट कम्प्लिट भयो। जस्तै अब मोबाइल स्विच अफ गरिरहेछ, स्विच अन भयो, अन हुने बित्तिकै हाम्रो एप्लिकेसन रन गराउनु पर्यो हुनसक्छ नि, होइन। मोबाइल रेडी हुने बित्तिकै हाम्रो एप्लिकेसन रन गराउने भन्ने छ भने यो बुट कम्प्लिट जुन छ यो रिसिभरलाई रिसिभ गर्ने अनि हाम्रो एप्लिकेसन आफै रन गराइदिने, के पनि गर्नु पर्ने। युजरले हाम्रो एप्लिकेसन लन्चर आइकनमा गएर क्लिक गरेर चलाइराख्नुपर्छ भन्ने पनि भएन अब है। यो गर्यो फर्स्टमा यो डिक्लेयर गर्ने अनि अन रिसिभ जुन छ रिसिभरमा आउने यो ठाउँमा आएर हामीले के गर्न सक्छौँ अब यहाँनिर कुनै पनि काम, एक्टिभिटी स्टार्ट गर्ने काम, सर्भिस स्टार्ट गर्ने काम, नोटिफिकेसनहरू सेट गर्ने काम, कुनै पनि काम गर्न सक्छौँ हामीले यो ठाउँमा है। जस्तै अब फर्स्टमा टोस्ट मेसेज राख्न मन लाग्यो, राख्न सकिन्छ यहाँ है। टोस्ट डट मेक टेक्स्ट होइन, कन्टेक्स्ट छ के आयो हाम्रो के चाहिँ मेसेज भनौँ न, मेसेज राख्ने कुरा यो काम गर्न सक्छौँ। यो जस्तै अब यो ठाउँमै बसेर एक्टिभिटी नै स्टार्ट गर्नु पर्यो, एप नै लन्च गर्नु छ भने त्यो पनि गर्न सकिन्छ। इन्टेन्ट बनाउने फर्स्टमा intent activity equals to new intent, same process हामी पहिला गरे जस्तै नै गर्ने, कन्टेक्स्ट युज गर्ने यसमा होइन। अब कुन चाहिँ एक्टिभिटीलाई स्टार्ट गर्ने, मेनलाई, ठिक छ, मेनलाई गर्दा नै हुन्छ। अब कुनै अरू एप्लिकेसन कुनै एक्टिभिटीलाई, जुनै पनि एक्टिभिटीलाई रन गराउन सक्छौँ है। यो राख्ने, यो राखिसकेपछि के गर्ने अब यहाँ बसेर यहाँबाट स्टार्ट एक्टिभिटी इन्टेन्ट एक्टिभिटी भनेर यो गऱ्यो भने यसले स्टार्ट गर्ने काम, एक्टिभिटी लन्च गर्ने काम गर्छ। अब लन्च गर्दाखेरि समस्या के आउन सक्छ यहाँ, यो भनेको नर्मली हाम्रो एप्लिकेसन लन्च हुने भनेको लन्चर आइकनमा क्लिक गरेपछि बल्ल लन्च हुने भयो। यो भनेको नयाँ ठाउँबाट हाम्रो एप्लिकेसन लन्च हुन गइरहेछ नि होइन। त्यही भएर यो इन्टेन्ट एक्टिभिटी जुन छ इन्टेन्टमा डट सेट फ्ल्याग, एउटा फ्ल्याग राख्नुपर्ने हुन्छ होइन। फ्ल्यागको चाहिँ एक्टिभिटी न्यू टास्क भन्ने नयाँ ठाउँबाट हाम्रो एप्लिकेसन ओपन हुन गइरहेछ, त्यही भएर यो फ्ल्याग एउटा चाहिँ राख्नुपर्ने हुन्छ है। यसलाई हामीले रन गऱ्यौँ भने अब के हुन्छ, हाम्रो ब्रोडकास्ट रिसिभरले जुन रिसिभ गर्छ नि, ब्रोडकास्ट रिसिभ गर्ने बित्तिकै के हुन्छ, यो ठाउँमा आउँछ, टोस्ट मेसेज राख्छ अनि हाम्रो एप्लिकेसन ओपन गर्ने काम गरिदिन्छ। हाम्रो एप्लिकेसन रन हुनुपर्छ भन्ने छैन, अब रन भइराख्नुपर्छ भन्ने पनि छैन है। एप्लिकेसन ओपनै नभए पनि, एप्लिकेसनलाई युजरले छुनै नछोए पनि इन्स्टल गरे पुग्यो, हाम्रो एप के हुन्छ अब लन्च हुन्छ, यो ठाउँमा काम गर्न थाल्छ है। यसलाई चेक गर्न सक्छौँ यसरी हामी। रिसिभर यो नै कुरा हो। ठाउँमा अब अरू डिफ्रेन्ट एक्स्ट्रा कामहरू गर्नु छ यहीँबाट गर्ने, यहीँ राख्ने, कुनै पनि कामहरू गर्न सक्ने, ठिक छ, बुझ्यो? सिम्पल छ है। रिसिभर सिम्पली अन रिसिभमा आएर कुनै काम गर्नु छ भने गराइदिने है। यो रिसिभर भयो। रिसिभर जस्तै सर्भिस क्लास पनि पाइन्छ। सर्भिसले के गर्छ, ब्याकग्राउन्डमा कुनै पनि काम गर्छ, युजरलाई थाहा नदिकन भनौँ न होइन, कुनै पनि युजरको इन्टरेक्सन बिना कुनै पनि काम गराउन छ हामीलाई भने चाहिँ सर्भिस युज गर्न सक्छौँ हामीले है। सर्भिसमा डिफ्रेन्ट कामहरू युजरले त्यसमा के पनि इनपुट दिनु पर्दैन, हाम्रो एप्लिकेसन आफै रन हुन्छ, आफैले के काम गर्छ, डाटा लिएर सर्भरमा पठाउनु पर्ने छ भने सर्भरमा पठाउँछ, सर्भरको डाटा लिएर एपमा राख्नु छ भने राख्ने काम पनि गर्छ भन्ने छ भने सर्भिसमा गर्न सक्छ हामीले। सर्भिस अनि एक्टिभिटी सिमिलर नै हो, डिफ्रेन्स भनेको त्यसमा चाहिँ कन्टेन्ट हुन्छ, त्यसमा भ्यू देखिन्छ देखिन्न भन्ने कुरा मात्र।
बाँकी सबै काम एक्टिभली गर्ने सबै काम गर्न सक्छ सर्भिसले पनि। यसमा के मात्र हुँदैन, भ्यू नदेखिने मात्रै हो। अब यहाँनिर के आयो, हामीले हिजो म्याप युज गऱ्यो नि होइन, म्याप युज गरिसकेपछि म्यापमा जुन मेथडहरू छ म्याप युज गरिसकेपछि यहाँ चाहिँ एउटा डेस्कले नपुग्ने मेथड पुग्यो हाम्रो है। डेस्क मल्टी डेस्क युज गर्नुपर्ने भयो है। जस्तै अब यो एउटा डेस्क छ, यो डेस्कमा के के कुरा अट्ने भयो, यो ब्याग छ, यो ल्यापटप छ, अरू एक्स्ट्रा सामान राख्नु पऱ्यो भने यसमा अट्यो, अब अटेन, अर्को डेस्क युज गर्नु पऱ्यो नि हामीले है। अब यस्तै नै हाम्रो नि एन्ड्रोइडमा के छ भन्दाखेरि एउटा सिङ्गल डेस्कमा हामीले युज गर्न सक्ने, युज गर्न मिल्ने भनेको जम्मा इन्टिजरको भ्यालु कतिसम्म हुन्छ, इन्टिजरको भ्यालु 16 बिट कि 32 bit, 2 to the power 16 कि 32 है। त्यसको भ्यालु भनेको 65,536 हुन्छ, 536 16 बिट होला है। यहीँ आइरहेको छ, यहीँ हेऱ्यो भनेको मैले ओहो सर त ट्यालेन्ट रहेछ नसोच्नु। कलेजमा सबैले पढेको कुरा हो यो है, हो नि, सबैले पढेको छ नि, यति गफले त होइन नि मैले। यहाँ पनि आइरहेछ यो भ्यालु है। नर्मली 65,536वटा मेथड चाहिँ एउटा डेस्कमा बस्न सक्छ, त्योभन्दा एक्स्ट्रा मेथड भयो भने अब अर्को डेस्क चाहियो हामीलाई, मल्टी डेस्क चाहियो है। अब हामीले 65,000वटा मेथड बनाइसकेको छ अहिलेसम्म, हामीले बनाएको त छैन। अब थर्ड पार्टी लाइब्रेरी युज गर्दाखेरि अनि त्यसपछि आएर म्याप युज गर्दाखेरि स्पेसली हुने चाहिँ एउटा डेस्कले पुग्दैन, मेथडहरू धेरै छ त्यसमा, मल्टी डेस्कमा जानुपर्ने हुन्छ। हामीले मल्टी डेस्कमा जाने कुरा कसरी त्यो पनि हेरौँ न अब है। अस्ति म्याप युज गरेँ नि हामीले होइन, म्याप एपिआई युज गर्ने भन्यो, म्याप युज गर्दाखेरि यसको डिपेन्डेन्सीमा यहाँ थप्यो नि हामीले होइन, ग्रेडरमा म्यापको लागि के थपेछ, गुगलको प्लेको जिएम यो थपेछ नि। यो थपेपछि चाहिँ अनि 65,000 मेथड क्रस गर्यो भन्ने बुझौँ न अब है। अब म्याप युज गर्नु छ, मल्टिडेस्क युज गर्नु छ भने चाहिँ सबभन्दा सुरुमा हामीले यहाँनिर आएर MULTI multidesk application हो भनेर स्लो पो भयो त, मल्टिडेस्क इनेबल ट्रु भयो भने है, TR true first भयो है। अनि एउटा लाइब्रेरी युज गर्नुपर्ने हुन्छ, लाइब्रेरी मल्टिडेस्कको लागि एउटा लाइब्रेरी युज गर्ने, कुन चाहिँ लाइब्रेरी छ म यहाँ हेर्छु है, कुनमा गऱ्यो यो 11मै गरे होला, ईश्वरहरूकोमा नै आयो नि मल्टिडेस्क होइन। ओके, बिल्ड ग्रेडलमा हुन्छ कुन चाहिँ डिजाइनको सपोर्ट, यो ल 11 AM यो अर्कै परेछ, कुरो मिलेन, 11:30मा जानु पर्यो होइन। कुन चाहिँ ग्रेडलमा बिल्ड डट ग्रेडलमा यहाँनिर छ, यसमा छ जस्तो देखिएन। मल्टिडेस्क लाइब्रेरी छ यसमा, यहाँ कहीँ यसमा नै रहेनछ। 3:30 हाम्रो सक्यो। ल यसमा एकछिन चेक गरौँ फेरि, यो पनि भएन भने त लाइब्रेरीको नाम बिर्स्यो, नभए सिधै लेख्दा नै हुन्छ। यता मात्र घुमेर आएको हुन्छ। ल इन्फर्मेसन सबै भऱ्यो,
त्यो कमेन्ट रेटिङ एउटा होइन सर,
क्वेसनहरू सोध्छ, एन्सर दिँदै जाने।
उनीहरूले सोध्छ कि
क्वेसन एन्सर चाहिँ यसमा क्वेसन एन्सर यो चाहिँ है एन्ड्रोइडको सपोर्ट मल्टिडेस्क भन्ने यो लाइब्रेरीलाई हामीले हाम्रो केमा हाम्रो यो होइन, हाम्रो यसमा राख्ने मल्टिडेस्क सपोर्ट भयो। यसलाई सिङ्क गरिदिने अब है। यो सिङ्क भइसकेपछि अब लास्टमा फाइनली एउटा काम चाहिँ के गर्नुपर्ने हुन्छ, मल्टिडेस्कलाई मेनिफेस्ट फाइलमा आएर होइन, यो जुन छ मेनिफेस्ट फाइलमा यहाँनिर आएर मल्टिडेस्क भएको एप्लिकेसन हो भनेर एप्लिकेसनको नाममा यहाँ चाहिँ यो राख्नुपर्ने हुन्छ हामीले। भनेपछि एन्ड्रोइड सपोर्ट मल्टिडेस्क इनेबल एक्सक्युज मी भनेर राख्नुपर्छ है। ल अब हामीले हाम्रो एप्लिकेसन रन गऱ्यो भने अघिको जस्तो डेस्क पुगेन भन्ने प्रब्लम आउँदैन। मल्टिडेस्क भइसकेपछि अब मल्टिपल डेस्क हुने भयो, एउटा मात्र होइन, मल्टिपल भएपछि जतिवटा नै हुनसक्छ, प्रब्लम आउँदैन है। म त किन देख्दिनँ अनिलले हेरिरहेको छैन
हजुर, अन्त म हेर्छु। यति भन्दा
छैन गर्लफ्रेन्ड भन्छ।
तिमीलाई सोधेको छ
अहिले पर्छ।
कति इनोसेन्ट सरी।
भनिरह मान्छेलाई।
ल रन भएछ है। यो होइन होइन, अस्तिको यो आएछ। अब हामीले हाम्रो एप्लिकेसनबाट बाहिर निस्क्यौँ है, एप्लिकेसनबाट एक्जिट भइसकेको छ। एक्जिट भइसके पनि यहाँ चाहिँ के छ, अब सेटिङ्समा गएर एयरप्लेन मोडको कुरा राखेको थियौँ नि हामीले होइन, एयरप्लेन मोड चेन्ज गरेर हेरौँ अब है। हाम्रो एप्लिकेसन रन भएको छैन अहिले, तैपनि अब यो मोडलाई चेन्ज गरेर हेऱ्यौँ हामी। कहाँनिर, यहाँनिर एयरप्लेन मोड भनेर राख्यौँ भने चेक गऱ्यौँ। चेक गर्ने बित्तिकै के हुने भयो, ब्रोडकास्ट रिसिभ, अरूले पनि काम गरिरहेको छ यसमा होइन। अब हाम्रोले पनि काम गरेछ, क्लास 6 PM हाम्रोले पनि काम गर्यो, हाम्रो एप पनि लन्च भयो, आयो, आफै लन्च भयो नि होइन। यो काम केमा हुने भयो, एउटा चाहिँ एयरप्लेन मोड चेन्ज हुँदाखेरि हुने भयो, अर्को चाहिँ बुट कम्प्लिट भयो भने है, यो बुट कम्प्लिट भयो भने पनि रन हुन्छ हाम्रो एप्लिकेसन, ठिक छ। यसरी डिफ्रेन्ट अरू अरू कामहरू पनि हुँदाखेरि जुन आउने ब्रोडकास्ट छ त्यसलाई रिसिभ गरेर हामीले आफ्नो एप्लिकेसन रन गराउन सक्ने भयो। विश्वास हस् सकिन्छ है। रिसिभर यसरी युज गर्ने भयो। अब रिसिभर जस्तै सर्भिस चाहिँ के भयो, अब एक्टिभिटी जस्तै क्लास हो जुन चाहिँ ब्याकग्राउन्डमा चलिरहेको छ है। कुनै पनि काम हामीले गराउनु छ भने यसरी यहाँनिर सर्भिस बनाउने, फर्स्टमा सर्भिस क्लास बनाउनु पर्यो होइन। सर्भिस यहाँ पनि छ, यहाँबाट गए नै हुन्छ, नभए चाहिँ सिधै यहाँबाट आएर हाम्रो सर्भिस होइन, एक्सटेन्स सर्भिस है, यसको एउटा मेथड कहाँ के राख्यो, अनबाइन्ड भन्ने मेथड छ। बाइन्ड गर्ने सर्भिसलाई बाइन्ड गर्ने काम गर्नु पर्यो फर्स्टमा, यसमा के गर्नु परेन खासै। त्यसपछि गर्ने भनेको अनक्रिएट मेथडमा के काम गर्ने हामीले, यहाँ आउने या कुनै पनि काम हामीले अनक्रिएटमा, एक्टिभिटीको अनक्रिएटमा जुन गऱ्यो नि यहाँनिर सेट कन्टेन्ट बने भ्यू भनेर भ्यू राख्ने काम अनि भ्यूमा डिफ्रेन्ट कामहरू गर्ने काम छ नि, त्यो बाहेकको कुनै पनि काम गर्न सक्छौँ हामीले। भ्यू त यसमा देख्ने कुरा भएन, भ्यू नदेखिने अनि डिफ्रेन्ट अरू अरू प्रोसेसहरू होइन। अरू प्रोसेस भनेको जस्तै हामीले अब केमा जेसनको काम कहाँनिर जेसनको यहाँनिर छ नि होइन, जेसन पार्सिङ गर्दाखेरि यो जुन काम गऱ्यो नि हामीले डाटा पोस्ट गर्ने अथवा फेच गर्ने, सर्भरमा गएर डाटा फेच गरेर लिएर आउनु पर्यो। फेच गरेर लिएर आएको डाटालाई लिस्टमा नराख्ने, डाटाबेसमा लगेर राख्ने कामसम्म गर्न सक्ने भयो यसरी है, ठिक छ। त्यसलाई के गरे पुग्छ हामीले, यो मेथड जुन छ मेथडलाई लगेर त्यसमा राख्ने, कन्ट्रोल सी गर्यो, हाम्रो सर्भिस कहाँ छ, अब सर्भिसमा ल्याउने होइन, यहाँ राख्ने है। अनि लिस्ट भ्यूमा सेट गर्ने काम गर्न पाइएन अब होइन।
डाटाबेस युज गर्न सकिन्छ, डाटाबेसमा राखेर काम गर्न सकिन्छ। ए क्वेरीको चिनेन, a query equals to new a query.
यो त एक नै आउँदैन सर।
A query आउनलाई के गर्नुपर्छ? फर्स्टमा लाइब्रेरी राख्नु पऱ्यो है। A query equals to new a query राख्यो। त्यसपछि युआरएल चाहियो हामीलाई। युआरएल कहाँ छ हाम्रो? यहाँनिर छ नि होइन। युआरएल के छ? String URL online खबर, स्ट्रिङ युआरएल पोस्ट पेज, यो युआरएल होइन। यो युआरएललाई यहाँ राखिदिउँ, यो पनि चिन्योले होइन। युआरएल प्लस यो रेस्पोन्स भनेछ, यो सबै काम गर्छ। यो आइसकेको डाटालाई लगेर डाटाबेसमा हाल्न आउँछ, इन्सर्ट गर्न आउँछ, सकिन्छ नि है। इन्सर्ट गर्न त सकिन्छ, गराउनुपर्छ। हाम्रो लोकल डाटाबेसमा राख्ने भनेको एसक्यूलाइटमा है। सबै गरिसकेको छ। यहाँसम्म आएर यो डाटा प्रिन्ट भयो भने यसले काम गर्यो भने थाहा हुन्छ नि हामीलाई होइन। रिसिभरले रिसिभ गर्यो, रिसिभ गरिसकेपछि सर्भिसलाई रन गराउने त्यो पनि गर्न सकिन्छ होइन। रिसिभर यो फेच गर्ने, कहाँ कपी गरेर कहाँ पेस्ट गर्यो हामीले,
पेज नै आउनु भएको छैन
अर्को पेजमा पेस्ट गरेर ल यहाँ गऱ्यो अपलोड है, ठिक छ। यो ठाउँमा यहाँ रेस्पोन्स आयो भने यो काम गर्यो भने थाहा भयो। रेस्पोन्स आइसकेपछि जे पनि गर्न सक्यो हामीले। सर्भरमा गएर डाटा लिएर आयो, लिएर आएर राख्यो है। यो भयो। यो भइसकेपछि डाटालाई कल, फेच डाटालाई कल गर्नु पर्यो। कल गर्ने काम कहाँनिर? क्रिएटमा आएर गरिदिउँ हामीले होइन। भयो। यो भइसकेपछि सर्भिसलाई पनि मेनिफेस्ट फाइलमा डिक्लेयर गर्ने काम गर्नुपर्ने हुन्छ हामीले। our service हाम्रो हो, कहिले गर्यो?
आफै आएको।
आफै आयो।
रिसोर्स मात्रै गर्नु भएको।
ल ठिक छ, भर्खरै गऱ्यो कि के हो, आयो है। यहाँ नआएको छैन भने चाहिँ यसरी राख्नुपर्ने हुन्छ, सर्भिस पनि राख्यौँ हामीले होइन। यो सर्भिस राखिसकेपछि अब सर्भिसलाई त कल गर्नु पर्यो, आफै त रन हुँदैन। हामीले हाम्रो एप्लिकेसनमा 50वटा एक्टिभिटी बनाए पनि हामीले जुन फ्लो मिलाएर पठाएको हुन्छ त्यो मात्र जान्छ नि, कलै गरेन भने के हुँदैन, त्यहाँसम्म पुग्दैन नि। त्यसरी नै यो सर्भिसलाई हामीले कल गरेन, स्टार्ट गरेन भने यो ठाउँसम्म आउँदैन है। अब यसलाई ल्याउने, यसलाई कल गर्ने कहाँनिर हामीले अहिलेको रिसिभर जुन छ नि हाम्रो, यहीँ बसेर स्टार्ट एक्टिभिटी गरेर यस्तै सर्भिसलाई स्टार्ट गर्न पर्ने हुन्छ है। जस्तै अब कन्टेक्स्ट डट स्टार्ट सर्भिस भन्ने हुन्छ होइन। यसमा पनि एक्टिभिटी गरेर जस्तै न्यू इन्टेन्ट होइन, हामी कुनमा कन्टेक्स्ट यसमा छौँ, कुनमा आवर सर्भिसलाई रन गर्ने, our service receiver आयो, सर्भिसलाई रन गर्ने भनेर यसरी राख्दा पनि हुन्छ। यसरी कल चाहिँ गर्नै पर्यो हामीले। अब रिसिभरबाट कल गरे पनि हुन्छ यसलाई होइन, रिसिभर होइन, कुनै काम के छ अब एक्टिभिटी लन्च हुन्छ, त्यसपछि भित्र काम गराइराख्ने होइन। त्यसरी गर्नु छ भने एक्टिभिटीमै आएर होइन यहाँ कुनै ठाउँमा हामीले यसलाई चाहिँ स्टार्ट गर्ने काम गर्न पनि सकिन्छ। सर्भिसलाई कहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ र एक्टिभिटीबाट गर्न सकियो हामीले, अर्को चाहिँ रिसिभरबाट गर्न छ, त्यहाँबाट पनि गर्न सकिन्छ। सर्भिस स्टार्ट भइसकेपछि काम सक्यो भने आफै चुप लाएर बस्छ, त्यसै खास स्पेसिफिक स्टपै गर्नुपर्छ भन्ने चाहिँ भएन है। अहिले हामीले यसलाई काम गराएको भनेको त के मात्र छ, सिम्पली अब सर्भरमा गएर डाटा लिएर आऊ, सक्यो नि, काम सक्यो, सक्यो। एसिङ टास्क भनेको अब हामीले अब काम गऱ्यो, त्यसको रिजल्ट आउँछ, त्यसलाई लगेर कोही देखाउनु छ, यताउति गर्ने काम छ भने त्यसमा गर्न सक्यो होइन। अब युजरको इन्टरेक्सन नै चाहिँदैन होइन, यतिकै अब एक काम छ त्यो गरेर देखाइराख्नु पऱ्यो भने चाहिँ सर्भिस गर्न सक्यो है। यसलाई अब डिफ्रेन्ट अरू काम केमा नि गर्न सकिन्छ भन्दा लोकेसनहरू फेच गरेर आएको छ, फेच गरेर सर्भरमा पठाइराख्नु पऱ्यो होइन। रेगुलर इन्टरभलमा लोकेसन फेच गर्ने, सर्भरमा पठाइराख्ने, त्यस्तो केसमा पनि गर्न सक्यो होइन। यहाँ अहिले सर्भरमा डाटा लिए जस्तै लोकेसन लियो, लोकेसनलाई पठाइराख्ने सर्भरमा, त्यस्तो पनि गर्न सकिन्छ। कुनै पनि काम गर्न सक्छौँ हामीले है,
त्यहाँदेखि एउटै सर्भिसबाट मल्टिपल काम गर्नु भयो।
पाइहाल्छ नि। काम गर्ने, काम गराउने हो। एउटा एक्टिभिटीमा डिफ्रेन्ट काम गर्न सक्छ नि हामीले, त्यसरी नै सर्भिसबाट पनि डिफ्रेन्ट कामहरू गर्नु छ, गरिरहेको छ भने मजाले आफै तरिकाले। सर्भिसबाट फेरि सर्भिस नै कल गर्ने, त्यो त गरेकै छैन मैले,
त्यो फेच डाटा भनेको र अनि
मिल्छ नि।
है। फेस डाटा र अनि के
आउनु पर्छ।
है है, यसलाई रन गरेर चेक गर्दा हुन्छ। अहिले यसलाई कमेन्ट गरिदिउँ। फेस डाटा गर्ने काम गर्छौँ हामी होइन। फेस डाटा कहिले हुन्छ? रिसिभरले रिसिभ गरेपछि होइन। अहिले त हामीले मेन एक्टिभिटी रन गरेको छैन होइन। के चाहिँ
सर्भिसभित्रै पनि सर्भिस स्टार्ट गऱ्यो भने लुपमा हुन्छ क्या?
लुपमा
यसलाई लुपमा।
लुपमा घुम्छ है, लुपमा यो आयो यसलाई कल गर्छ, यो आयो यसलाई कल गर्छ। त्यसो भयो भने यो केसमा चाहिँ अब एकदम के हुनसक्छ, लुपमा लुपमा घुम्यो भने एरर आउन सक्छ है।
कसरी लुपमा भन्नु?
यो स्टार्ट सर्भिस गरेर चाहिँ यहाँ होइन, यो सर्भिस स्टार्ट भयो, यसको अन क्रिएटमा फेरि यो सर्भिसलाई नै स्टार्ट गर्ने। आफूले आफूले रिकर्सिभ एकदम कल गरे गऱ्यो भने यो काम गरेको गऱ्यो भने भयो। अनि त्यसपछि चाहिँ धेरै भयो भने डिभाइस ह्याङ हुन्छ। त्यसपछि अब अलिकति एक्स्ट्रा भयो भने
त्यो सर्भिसमा धेरै धेरै काम गराउनु लागि त्यो एप ह्यान्डल गर्दा
के चाहिँ सर्भिसमा धेरै काम गराउँदाखेरि काम गराउने त धेरै काम भनेर कस्तो भन्दाखेरि एउटा सर्टेन काम हुन्छ नि, यो काम रेगुलर इन्टरभलमा गरिराख भन्ने छ भने गराउँदा हुन्छ।
यो भनेको त्यो
अहिले आएर चाहिँ फेरि है, अहिले आएर चाहिँ मार्समेलोदेखि नै भनौँ न, सर्भिसहरू युजरले नदेख्ने कुरा सकेसम्म युजै नगर भन्ने कुरा आएछ। सर्भिसलाई चाहिँ कम गर्न खोजेछ। सर्भिस रन गर्ने, सर्भिस जुन काम सर्भिसमा गर्ने काम हुन्छ नि त्यसलाई चाहिँ अलिकति डिमोटिभेट गर्ने कुरा, सकेसम्म युज नगर भन्ने कुरा गर्न खोजिरहेको छ है। अब हामीले एप्लिकेसन रन गर्छौँ राख्छौँ होइन, त्यसमा हामीले थाहा नहुने, युजरले थाहा नहुने गरी एप्लिकेसन यो त सर्भिसहरू रन गराएर आउँछ, थाहा पनि हुँदैन कुन कुन रन भइरहेको छ के पनि थाहा हुँदैन। अनि त्यसले गर्दा के हुने भयो, मेरो मोबाइल राम्रो छ होइन, अरू एप्लिकेसन राख्दाखेरि किन नहुने, हाम्रो एप्लिकेसन राख्दाखेरि ब्याट्री पनि खाइदिने, अब सर्भिस ब्याकग्राउन्डमा रन हुने भनेपछि त काम त गरिराख्ने भयो, ब्याट्री पनि लाग्ने भयो, सबै कुरा लाग्ने भयो होइन। अब युजरले के सोध्छ, अब केले गरेर भयो, अब एउटा मात्र राखेको छ थाहा हुने भयो यसले गरेर भनेर। त्यस्तो युजरलाई कन्फ्लिक्टमा, युजरको डिभाइसमा रन हुने हाम्रो एप्लिकेसन डिभाइसमा युजरले थाहा नहुने गरी केही पनि काम सकेसम्म नगर नै भन्छ हामीले। गर्न मिल्छ सर्भिस युजर, तर त्यो प्रोसेस त्यो काम चाहिँ राम्रो होइन भनेर त्यसलाई चाहिँ अलिकति कम युज गर्ने जस्तो कुरा पनि भइरहेछ अहिले है। अटो भनेको जस्तै अब कुनै पनि काम हामीलाई थाहा नदिकन भइरहेछ, भित्रभित्रै भइरहेछ भने त्यो चाहिँ सर्भिस पनि भइरहेछ त्यो काम है। के चाहिँ पर्मिसनको कुरा अहिले त सर्भिस अहिले 6देखि त रन टाइममा पर्मिसन माग्ने भन्ने पनि छ, त्यही भएर यो 6देखि चाहिँ यस्तो यस्तो कुराहरू कमै भएको छ भन्ने कुरा। पहिला त के हुन्थ्यो, एकचोटि पर्मिसन लिए पुग्छ मजाले चल्ने हुन्थ्यो भने अहिले चाहिँ रेस्ट्रिक्सन आयो बनाउँदै लागेको छ है। सेक्युरिटी चाहिँ युजरलाई चाहिँ सकेसम्म सजिलो बनाउने, गाह्रो नबनाउने भन्ने हिसाबले है। रन भयो हाम्रो, रन भइसकेको छ। एप्लिकेसन एक्जिट गरिदिउँ यहाँ होइन। अनि यहाँनिर त्यसपछि हाम्रो यहाँ सर्भर पनि चलिरहेको छ भनेपछि काम गर्नु पर्यो होइन। मोड चेन्ज गर्छु म है, मोड चेन्ज गरेँ मैले, ब्रोडकास्ट रिसिभ भयो, यहाँनिर आइसक्यो है, ठिक छ। रेस्पोन्स आयो नि होइन, हाम्रो कहाँबाट आइरहेको छ यो रेस्पोन्स? सर्भिसबाट आइरहेको रेस्पोन्स, सर्भिस कल गरेँ रेस्पोन्स लिएर आयो, ठिक छ। रेस्पोन्स ल्याइसकेपछि यसलाई के काम गर्छ भन्न सकिन्छ है, ठिक छ। कल्पना रिसिभर अनि सर्भिस यसरी युज गर्न सक्छौँ हामी है। नर्मली सबै एप्लिकेसनमा यो युज हुन्छ नै भन्ने पनि छैन, गर्नै पर्छ भन्ने पनि छैन, कुनै कुनैमा चाहियो भने युज गर्दा हुन्छ, आफूले चाहिएको केसमा यसरी युज गर्न सकिन्छ, त्यसै गाह्रो पनि छैन यो होइन। युज गर्ने तरिका पनि थाहा भइहाल्यो। म्याक्सिमम् सबभन्दा धेरै चाहिने भनेको एक्टिभिटी नै हो। अब एक्टिभिटीमा अझ फ्रेगमेन्टहरू युज हुन्छ होइन, सर्भिस रिसिभर हुन्छ, युज गर्न सकिन्छ यसरी। अब सबैमा हुनैपर्छ भन्ने चाहिँ छैन है। अब बिस्तारै अब सर्भिसलाई घटाउँदै लाने कुरा नै भइरहेछ है, यति भयो भने पुग्छ गर्छ। यो रिसिभर जुन छ होइन, भोलि नोटिफिकेसन बनाउँछौँ हामी होइन, नोटिफिकेसन बनाइसकेपछि रिसिभरमा आएर नोटिफिकेसन सेट गरिदियो भनेर राखिदिनु त्यसले गर्छ त्यो काम है। जुनै पनि काम गर्न सक्छौँ रिसिभरमा पनि हामी है।
सेभ भएको छ। अब